गुड मर्निङ छ है हजुरहरू सबैलाई। आज चाहिँ के छ भने आज चाहिँ भेलोरमा अपोइन्टमेन्ट छ। हिजो चाहिँ हामीले कार्डहरू निकाल्यौँ र आज अपोइन्टमेन्ट चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ सिएमसी रानीपेटमा। अब चाहिँ हामी निस्कन लागेको 7 बजिसकेको छ। हामी चाहिँ अब मेन पुरानो बिल्डिङमा गएर त्यहाँबाट बस पक्रेर चाहिँ रानीपेट जानुपर्ने छ। त्यहाँनिर अपोइन्टमेन्ट छ, लाइनमा लाग्नु छ, धेरै कामहरू छ। यहाँ बसमा पनि लाइन लाग्नुपर्छ, लाइन बिना चाहिँ केही पनि हुँदैन। दाजु पनि निस्क्यो। रुम चाहिँ हाम्रो यही हो। यस मर्निङ दाजु। अब चाहिँ दुईजना लागेको अब वारमा। भेलोर आउँदा चाहिँ बस्नुको लागि चाहिँ दुःख हुँदैन। यहाँ हेर्नु चारपट्टि जुन चाहिँ देख्यो त्यही लजहरू हो। एकदम गेस्ट हाउस यहाँ पनि छ, रुममै रुम छ, तर पनि रुम एभाइलेबल देखिरहेको छ। त्यसले गर्दा चाहिँ तपाईँहरू भेलोर आउनु हुँदैछ भने चाहिँ सुर्ता नगर्नुहोस् रुमको। तर रातिको ट्रेनहरू छ भने चाहिँ तपाईँहरूले अगाडि नै प्री बुक गरेर नै तपाईँहरू रुम आउनुहोस् होला। ए यस्तो छ रुमहरू चारैपट्टि छ। राति चाहिँ 10 बजी 11 बजीदेखि उता चाहिँ बन्द हुन्छ। त्यसले गर्दा तपाईँहरूको ट्रेनहरू लेट, फ्लाइटहरू लेट छ भने यदि भेलोर चाहिँ अब जस्तै 12 बजी 1 बजी बिहान मात्रै आइपुग्नुहुन्छ भने चाहिँ पहिल्यैबाट तपाईँहरूले कल गरेर तपाईँहरूले बुक गर्नुहोस् रुम है। हामीले चाहिँ पहिल्यै कल गरेर बुक गरेको थियौँ। अनि कल कहाँ गर्नुपर्छ भन्दा चाहिँ म तपाईँहरूलाई डिस्क्रिप्सनमा उहाँहरूको नम्बर लगाइदिन्छु। हामी चाहिँ बसमा चढिसक्यौँ है। तपाईँहरू रानीपेटमा अपोइन्टमेन्ट पऱ्यो भने चाहिँ 7 बजीतिर आयो भने चाहिँ लाइन लाग्नु नपर्ने रहेछ क्या, छिटै हुने रहेछ। हामी चाहिँ सिधै आएर बसमा चढिहाल्यौँ। 7 बजी चाहिँ खाली। अब यहीँ उतादेखि चाहिँ लाइन लाग्नु थाल्छ, लामो हुन्छ लाइन। त्यसले गर्दा तपाईँहरू छिटै आएकै राम्रो। हामी चाहिँ लाग्यौँ। एसबिआईको ठिक अपोजिटबाट चाहिँ बस चल्छ। एसपी पेट्रोल पम्प छ, त्यसको छेउबाटै बसहरू जान्छ। अब त्यहाँबाट बसको सेवा लिन सक्नुहुन्छ है सिएमसीको रानीपेट जानुको लागि। ल है भेलोरको डाँडा काँडा हेर्नुहोस् है, डाँडा काँडा त बिल्डिङ पो भएछ ल लास्टमा त।
अब देख्छ अब
ल हेर्नुहोस् है डाँडा है।
गाडी गाडी गाडी।
ल हजुरहरूलाई भेलोरको नजारा वाइट के आयो यस्तो। दाजु चाहिँ 7 नम्बर रेजिस्ट्रेसन काउन्टरमा गएको छ कार्ड लिएर। ए चिया पनि आयो यहाँ रहेछ। भोजन फुड्स रहेछ है यहाँ, खाजाहरू स्यान्डविचहरू पनि पाउँदो रहेछ। यस्तै बिस्किट्सहरू, कुकिजहरू। हामी चाहिँ अहिले आइपुगेका छौँ CMC Ranipet, Christian medical college रानीपेटमा। अनि पर रेजिस्ट्रेसनमा गयौँ होइन। रेजिस्ट्रेसनमा जाँदा चाहिँ के भयो भने टाइमिङ हुँदो रहेछ होइन। त्यो चाहिँ कहाँ हुँदो रहेछ म तपाईँहरूलाई देखाउँछु ल, हेर्नुहोस् ल। यो तपाईँको जुन चाहिँ अनलाइन अपोइन्टमेन्ट भएको छ यहाँनिर चाहिँ टाइम दिएको हुँदो रहेछ, हेर्नुहोस् है, 11:30 AM भनेर, report to MRO at 11:30 AM। So 11देखि चाहिँ आधी घन्टा अगाडिदेखि चाहिँ लाइन लिँदो रहेछ, त्योभन्दा अगाडि चाहिँ लिँदैन रहेछ। हामी चाहिँ आएको थियौँ, अहिले कति बजेको छ भने नि तपाईँको 7:50 भएको छ। लाइन लागेको थियौँ तर 11 बजी मात्रै आउनु भन्ने हो, यहाँ टाइम लेखेको हुँदो रहेछ। त्यसले गर्दा तपाईँहरू पनि यो टाइम हेरेर आधी घन्टा 1 घन्टा अगाडि आउँदा हुने रहेछ है। अनि अरू चाहिँ के रहेछ भने नि तपाईँको यहाँनिर सबै डिटेल्स लेखेको हुन्छ है, कहाँ जानुपर्ने के गर्नुपर्ने, यो राम्रोसँग पढेर आउनुभयो भने, डिटेल्स पढेर आउनुभयो भने तपाईँहरूलाई सुविधा हुन्छ है। Ranipet campus contact counter number 1 2 in A block ground floor भनेर लेखेको हुन्छ। यो के चाहिँ यहाँ रहेछ, यहाँ लाइन लाग्दैछ, यहाँनिर हो। अर्को कुरा चाहिँ के भने तपाईँहरूलाई सुविधा रहेछ, यहाँ फार्मेसी रहेछ है, यहाँ फेडरल ब्याङ्कको एटिएम पनि रहेछ है। यहाँ चिया खाजा खानुको लागि भोजन फुड्स क्याफे रिडिफाइन्ड अरे। अनि यहाँ तपाईँहरूको ब्यागहरू ल्याउनु भएको छ भने त्यो के भन्छ रेलवे स्टेसनको जस्तो चाहिँ यहाँ क्लोक रुम रहेछ ब्यागहरू राख्ने है। अनि यहाँ चाहिँ ट्राभल डेस्क रहेछ। ल तपाईँहरूको जानकारीको लागि अहिले घरि चाहिँ हामीले चिया खाएर चाहिँ दाजु चाहिँ केही खानु भएन बिचरा, खाली पेट बस्नु भएको छ, डक्टरले केही टेस्टहरू दिइहाल्छ कि भनेर। अनि मैले चाहिँ चिया पिएँ, चिया पिइकन अहिले हामी पर्खिरहेको छौँ। 11 बजी चाहिँ हामी पर गएर लाइन लाग्नुपर्छ। यस्तो चाहिँ मजाको रहेछ, रुमबाट आएर यहाँ बस्नु नै राम्रो रहेछ, अलिक शीतल हावा चल्ने होइन दाजु? हावाहरू चलिरहेको छ, शीतल छ रुमभन्दा चाहिँ होइन। हामी चाहिँ यहाँ पर्खिरहेको छौँ, दाजु चाहिँ यहाँ मोबाइलमा के के हेरिरहेको छ भिडियोहरू, टाइमपास। हामी चाहिँ अहिले खाजा खानु बाहिर गएको, गेट बाहिर, भित्र चाहिँ क्यान्टिनहरू छ, तर के रहेछ भने साउथ इन्डियन खानाहरू मात्रै पाउँदो रहेछ प्रायः जस्तो। त्यसले गर्दा बाहिर के अरू कुरा पाउँछ कि भनेर आशामा चाहिँ हामी बाहिर गएको। अनि एउटा कुरा चाहिँ के मन पर्यो भन्दाखेरि चाहिँ यहाँ रोड टक्क रहेछ है। अन्त हिँड्नेको लागि चाहिँ, हिँड्ने मान्छेहरूको लागि चाहिँ मजाले सेड पनि बनाइदिएको छ माथिबाट, गरम नहुने क्या। पुरै पेसेन्टको याद गरेको क्या, यो चाहिँ मजा लाग्यो क्या। यो चाहिँ हाम्रोतिर हुँदैन क्या यस्तो याद गर्ने, यस्तै सेड टक्कै हिँड्ने हो, गरम पनि नहुने हो। यहाँ बाहिर यो गेट हो, मेन गेट। यो बाहिर चाहिँ एक दुईवटा रेस्टुरेन्टहरू देखेको थिएँ, त्यसले गर्दा चाहिँ त्यहाँ गएर यसो के अरू पाउँछ कि, दाजु चाहिँ नखाने अरे, म त अलिकति पेट पूजा गर्नु पर्यो, सुगरको बिमारी, दबाई खाएको, यस्तो पनि रहेछ। सायद यो पेसेन्ट बोक्नुको लागि होला यहाँबाट। त्यो रहेछ है रानीपेट क्याम्पस चाहिँ यस्तो रहेछ है। क्याफे रहेछ, यस्तो रहेछ, यस्तो रहेछ। टी स्न्याक्स टिफिन जुसेसहरू लु राम्रो रहेछ। यहाँ पनि सब साउथ इन्डियन मात्रै छ क्या हौ। है हुन त अब साउथमा आएको। हामी चाहिँ गेटको अर्को साइडमा आएको छौँ अहिले कि। यहाँ चाहिँ रहेछ महाकाली बेङ्गली होटल। यसमा चाहिँ अलिक राम्रो पाउँछ कि केही रोटीसोटीहरू हेरौँ। र साथीहरू हजुरहरूलाई देखाउनु पर्यो है, यो पुरी र सब्जी रहेछ, पुरी सब्जी आयो। यहाँ चाहिँ अलिकति उताको जस्तो खाना पाउने रहेछ। ल म चाहिँ लिनु पर्यो है। बेङ्गली रेस्टुरेन्टमा खाना चाहिँ फिका थियो, फिका, मजा आएन। अब भोलि चाहिँ साउथ इन्डियन खाना खान्छु भनक्क भन्दै होइन दाजु।
इडली बिडलीहरू खाने
इडली डोसा उनीहरू खान्छु, आज चाहिँ भएन।
इडली बिडली।
त्यो चाहिँ पारा ल्याएन रहेछ। बरु म पसेँ भने किचनमा योभन्दा अलिक मिठो बनाउँछु होला। म खाना पनि बनाउनु सक्छु है, एक दिन देखाउँछु तपाईँहरूलाई। यहाँ हेर्नुहोस् है, काग चाहिँ आम्माम गरमले चाहिँ यहाँ चाहिँ कस्तो शीतलमा बसेको छ यहाँ।
बसिरहेछौँ, बसेर थाकिसक्यो भन्छ दाजु। 11 11:30 कहिले हुने भयो अब क्या। यहाँ शीतल शीतल छ, शीतल छ, निन्द्रा लागिरहेछ, शीतल भएर क्या, झ्याप झ्याप भयो दाजु।
9:30, 9:30।
कति
9:30 त भएको छ र।
खै घडी 9:30 पनि भएको छैन। हामी चाहिँ एकछिन वासरुम आएको थियो कि बाटोमा चाहिँ यो रहेछ स्कुटी, हेर्नुहोस् के मजा रहेछ, सिनिक्क परेको। RIVER river अरे कम्पनी पनि दामी रहेछ। यो चाहिँ अब ए ब्लक भयो, सेकेन्ड फ्लोर, रुम नम्बर 23 मा जानु पर्यो। टोकन नम्बर P11 पऱ्यो है हाम्रो। दाजु चाहिँ रेडी भयो, अब डक्टरकोमा जानु, मास्क लगाइकन रेडी। यो सेकेन्ड फ्लोर, अब हामी यहाँ निस्किनुपर्छ है। सेकेन्ड फ्लोर यहाँ चाहिँ टक्क अब रुम नम्बर 9 मा टक्क लाग्यो कि। अब यहाँभित्र चाहिँ दाजु जाँदैछ बिपीहरू चेक गर्नुको लागि। 10 मा पनि खुल्दैछ, 10 मा जाँदैछ दाजु बिपीहरू चेक गर्नुको लागि। त्यही म चाहिँ बाहिर पर्खिरहेको छु। वेट हुँदैछ है दाजुको वेट, अब हाइट होला, त्यहाँदेखि ब्लड प्रेसरहरू चेक। दाजु चाहिँ 10 नम्बरबाट 9 नम्बरमा जाँदैछ, टेस्ट हुन्छ अरे त्यहाँ, के केहरू चेक हुँदैछ। यो रानीपेटमा चाहिँ केही छैन असुविधाको कारण, किनभने भित्ता भित्तामा वालमा लेखिदिएको रहेछ सबै कुरो। ए ब्लकमा आउनु पर्यो, त्यहाँबाट लिफ्टबाट सेकेन्ड फ्लोरमा, लिफ्टबाट आइसकेपछि चाहिँ वालमा हेर्नुहोस् है, A201 A202 लेखेको हुन्छ, एन एरो दिएको पनि हुन्छ कहाँ जानु भनेर। यो A201 मा चाहिँ हाम्रो अनि रुम नम्बर 23 मा जानु पर्यो है। पहिला चाहिँ बिपीहरू चेक गर्दो रहेछ, हाइट वेटहरू, अनि रुम नम्बर 23 को त्यहाँनिर वेटिङ रुम छ, यहाँनिर यहाँ पर्खिरहेको छौँ, टोकन नम्बर P11। अनि हाम्रो रुम नम्बर अनि यहाँ चाहिँ डिस्प्ले हुन्छ, त्यहाँदेखि चाहिँ जानु पर्यो। रुम चाहिँ ऊ पर छ 23, यहाँनिर यहाँ चाहिँ जानु पर्यो एकछिनमा अब बोलाएपछि।
2A, token number G8. Number 2A, token number G8.
यहाँनिर पनि डिस्प्ले हुन्छ अनि अनाउन्समेन्ट पनि हुँदो रहेछ है। त्यसले गर्दा केही असुविधा छैन। एपोइन्टमेन्ट पाउनु मात्रै साह्रो, अनलाइन एपोइन्टमेन्ट लिएर आयो भने चाहिँ ढुक्कै होइन दाजु, शान्ति छैन।
शान्ति।
यहाँभित्र पसेपछि एसी चिसो दियो भने त हामी यतै सुत्नु होइन।
अँ, झिक्दै दिँदैन।
यस्तो माथि माथि लेखिदिएको हुन्छ यहाँ हेर्नुहोस् ल, A201 हो, रुम नम्बर सबै लेखेको हुन्छ, भित्तामा हेर्दै हिँड्यो। यति मात्रै काम हो, अरू केही छैन हाम्रो। टाइम चाहिँ भएको छ 3:07, लन्च भएको छैन हाम्रो चाहिँ। रुम नम्बर 3 मा जानु भनेको थियो, यहाँ इसिजी अरू टेस्टहरू डाङ्की टङ गरिसक्यौँ। तपाईँहरूलाई एउटा कुरा देखाउनु मन लागेर नि है, यस्तो रिसिप्टहरू पाउँदो रहेछ कि टेस्टको लागि चाहिँ। यो चाहिँ के को लागि भनेर चाहिँ हो भने चाहिँ इसिजी कार्डियोलोजी रहेछ। तारिक एपोइन्टमेन्ट डेट कति, 6 तारिक, यहाँ टोकन नम्बर 49, रुम नम्बर 3 लेखिदिएको छ। यो चाहिँ लिएर यस्तो रुमहरू हुन्छ, लेखेको नम्बरहरू 03 मा आउनु पऱ्यो। पहिला चाहिँ सेकेन्ड फ्लोरमा आउनु पऱ्यो है, त्यहाँदेखि सेकेन्ड फ्लोरमा आएपछि यो खोज्नु पऱ्यो B201 हो, यो खोजेर B201 मा आएर चाहिँ त्यहाँदेखि रुम नम्बर खोज्नु पऱ्यो 3, त्यहाँदेखि चाहिँ पर्खिनु पऱ्यो, टोकन नम्बर 49 भनेर कल आउँछ, त्यहाँदेखि चाहिँ भित्र बसेर टेस्ट गर्नु पऱ्यो। यो तपाईँहरूको लागि जानकारीको निम्ति सिएमसी आउनुभयो भने चाहिँ यो रिसिप्टभित्र बुझायो, टेस्ट गरिदिन्छ, त्यहाँदेखि गयो। अरू टेस्ट कुनै छ भने फेरि गर्दा भयो। हामी चाहिँ यस्तो स्लिप पुरा थियो, टेस्टहरू गरेर अहिले चाहिँ यहाँ बसिरहेको छौँ। ल है हजुरहरू, हामी चाहिँ अब हल्का खाना खाइदिउँ भनेको 3:30 भयो। दाजुले त बिहानदेखि केही खाएको छैन, मैले चाहिँ यहाँ ब्रेकफास्ट खाएको थिएँ,
खाएको भए नि हुने रहेछ ट्याक्कै मजाले यहाँ।
आधी उधी टेस्ट चाहिँ भयो। अब भोलि तिनवटा रह्यो होइन दाजु, भोलि चाहिँ तिनवटा टेस्टहरू छ। भोलि चाहिँ यतै आउनुपर्छ फेरि टेस्ट गर्नु। अनि 9 तारिक फेरि अपोइन्टमेन्ट छ पल्मोको, अनि फेरि कार्डियोको चाहिँ 10 तारिक छ दाजुको, 9 र 10 मा अपोइन्टमेन्ट छ। हुन्छ, हामी चाहिँ अब क्यान्टिन जाने, के कसो पाउँछ जे जस्तो भयो भने हामी चाहिँ खाने हो आज। लड्ला जस्तो भइसक्यो है दाजु। ए घाम चाहिँ यस्तो छ है यहाँ, तिन घाम। कुछ त मिलेगा क्यान्टिन में, वही खाना है। क्यान्टिनमा आएको छौँ, यहाँ चाहिँ टोकन काट्नुपर्ने हुन्छ है, त्यहाँदेखि चाहिँ पर गएर लाइन लाग्नुपर्छ। यहाँ चाहिँ यस्तो खालको रिसिप्ट आउँछ, अनि पानीको लाइन त्यहाँबाट जानुपर्छ, खानाको लागि फेरि त्यहाँ लाइन लाग्नुपर्छ है। क्यान्टिनमा चाहिँ यस्तो यस्तो छ। दिदी टक्क देखायो, यहाँ टक्कै पानी दुईवटा। Thank you. पानी आयो, दाजुले चाहिँ थाप्दैछ, थापि पनि सकेछ। अब चाहिँ एक जग्गा हेरेर बसेर खाइदिनुपर्छ। ल लन्च चाहिँ आज यस्तो भए, हल्का पेट पूजा गर्नै पर्छ। सब्जी रोटी मात्रै छ हो। यो क्यान्टिन हो, बिमारीको लागि बनाएको, सादा हुन्छ, पेट बिगार्दैन, त्यति चाहिँ हो। सिएमसीमा चाहिँ नि खाना त्यस्तै हो। यहाँ चाहिँ के हुन्छ भने चाहिँ भोक मिठो कि भोजन मिठो होइन दाजु? भोक मिठो हुँदो रहेछ नि आमामामा। अन्त्यमा चाहिँ कफीले फिनिसिङ खाएर चाहिँ, कफी खाएर चाहिँ निस्किने अब यता रुमतिर हुन्छ। तपाईँहरूलाई अहिले भेट्छु है। ल है त साथीभाइहरू, हामीले चाहिँ आजको काम सक्यौँ हस्पिटलको हो। तपाईँहरूलाई कतिवटा इन्फर्मेसन दिएको छु सिएमसी भेलोर रानीपेटको विषयमा, त्यहाँ कसरी कहाँ कहाँ जानुपर्ने, के कसो गर्नुपर्ने। यदि तपाईँलाई भिडियो मन परेमा तपाईँले लाइक, सेयर, सब्सक्राइब गर्नु सक्नुहुन्छ है। अनि मेरो फेसबुक पेज UGAINSAM लाई पनि माया दिन सक्नुहुन्छ है। युगेन स्याम हो मेरो फेसबुक पेजको नाम, तपाईँहरूले माया दिन सक्नुहुन्छ, फलो गर्नु सक्नुहुन्छ है। हुन्छ, हवस्, thank you, thank you so much, bye bye दाजु, बाई बाई।